अब जस्तो स्थानीयमा तपाईँहरूको हार गुहार गरेर श्रम संस्कृति पार्टी अध्यक्ष सर्वे अध्यक्ष हाम्रो अर्कराज राईज्यूको नेतृत्वमा बनेका पुल अहिले यो झिलिमिली भइसकेको छ।
चाहे हारोस् भने पनि दिने भन्ने छ क्या सबैले।
हजुर।
हारोस् जितोस् हामी जसरी पनि दिने, आँखै चिम्लेर दिन्छ कि। यत्रो मिहिनेत गर्नु भएको छ होइन, यत्रो कस्तो शक्तिशाली पार्टीहरूले बनाउनु नसकेको, टिकट पायो भने जित्छ, जहाँ गए पनि जित्छ, पार्टीमा चाहिँ गयो भने जित्दैन भन्ने कुराहरू भइरहेको हुन्छ क्या। त्यो भएकोले गर्दाखेरि उहाँ हाम्रो सल्लाह पनि भइरहेको हुन्छ। पहिला चाहिँ अब के भन्छ सरकार, म धेरै धेरै धन्यवाद, नमस्कार, सर्ट पनि हान्न चाहन्छु उहाँहरू मार्फतले यो पुल बन्दैछ, बनि पनि सक्यो, हेर्दा हेर्दै बनिसक्यो।
ल ल हाम्रो
म सल्लाह चाहन्छु उहाँहरूलाई पनि र विशेष धनबहादुरजीलाई
हजुर। ल दर्शकवृन्द, हामी सेउती खोला फलामे पुलमा आज पनि बिहानै उपस्थित भएको छौँ। बिहानै उपस्थित हुँदाखेरि मेरो फ्रेममा छ हाम्रो माइला भाइ। कार्यक्रममा स्वागत छ भाइ, नमस्कार।
धन्यवाद तपाईँलाई।
अबिर सिंह राई, के छ पुल पनि अब चटचट्ट बन्नु लाग्यो तपाईँहरू?
पुल हेर्दा हेर्दा हेर्दै हेर्दै पुल बनिसक्यो, एकदम खुसीको कुरा हो, एकदम खुसी छौँ हामी स्थानीयवासी सबैजना खुसी छौँ। यसमा मिडियाकर्मी साथीभाइ तथा देश विदेशमा बस्ने सम्पूर्ण सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले बनाएको पुल होइन, यो सहयोग मार्फत र श्रम मार्फतबाट बनेको पुल हो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब जस्तो स्थानीयमा तपाईँहरूको हार गुहार गरेर श्रम संस्कृति पार्टी अध्यक्ष सर्वे अध्यक्ष हाम्रो अर्कराज राईज्यूको नेतृत्वमा बनेका पुल अहिले यो झिलिमिली भइसकेको छ। अहिले हिजो मात्रै भर्खर धनुकाँडाहरू पनि लागिसक्यो, हेर्नुभयो नि तपाईँले?
एकदम म बिहान अब काममा जान्छु है, हेर्छु अर्कै डिजाइन देख्छु, बेलुका आउँछु अर्कै डिजाइन, हेर्दा हेर्दै रङ्गी एकदम रमाइलो, एकदम यो त भाइरल पुल हुने भयो अब, एकदम यो भाइरल पुल हुने भयो।
भाइरल भयो। अब यो पुलको कुरा गरिराख्दाखेरि ठ्याक्कै अहिले धरान महानगरपालिकामा धनबहादुर राईले टिकट पाए तपाईँलाई कस्तो लाग्छ?
हजुर, म एकदम हर्षित खुसी छु, एकदमै खुसी छु। मैले भनेको पनि थिएँ, बारम्बार भन्ने थिएँ, मिडिया साथीहरू तपाईँहरूलाई पनि भन्ने होला, उहाँलाई जसरी पनि टिकट दिउँ टिकट दिउँ भन्ने पनि थिएँ, भनि पनि राखेको थिएँ। र एकदमै खुसी लागेको छ टिकट पाउनुभयो, उहाँको एकदमै जित छ नै पक्कै। म बजारभरि बुझ्छु, गुनगुनाइरहेको छ कि मान्छेहरूले। अब हाम्रो स्टाफ हामी 15-20 जना छौँ, त्यहाँ स्टाफमा पनि कुरा हुन्छ होइन। अनि धनबहादुरले टिकट पायो भने मात्रै जित्छ, धनबहादुरले टिकट पायो भने मात्रै जित्छ, जहाँ गए पनि जित्छ, पार्टीमा चाहिँ गयो भने जित्दैन भन्ने कुराहरू भइरहेको हुन्छ क्या। त्यो भएकोले गर्दाखेरि उहाँ हाम्रो सल्लाह पनि भइरहेको हुन्छ। पहिला चाहिँ अब के भन्छ सरकारहरू गठबन्धन गर्थ्यो भने अहिले त जनता गठबन्धन गर्छ क्या।
जनता।
यतिखेरैदेखि गठबन्धन गर्न थालिसकेको छ जनताहरूले। त्यो भएकोले गर्दा धनबहादुर राईले जित्ने सम्भावना होइन, जित्छ नै भन्ने कुरो लाग्छ मलाई है।
अब योभन्दा अगाडि निना चन्द्र राईको नाम आयो थियो, तपाईँ कसरी चिन्नुहुन्छ निना चन्द्र?
म त उहाँलाई त चिनेको त थिइनँ, नाम पनि भर्खरै त्यो हिजो अस्तिदेखि सुनेको हो म त्यो। उहाँ चाहिँ बरु दत्त मामालाई चिनिरहेको थिएँ होइन, दत्त मामालाई चाहिँ म पहिलादेखि नै चिनेको हो।
हजुर,
अनि उहाँ के पो निना लिम्बू, उहाँलाई म चिनेको थिइनँ हौ, म चिनेको पनि थिइनँ।
निना चन्द्र राई।
अब अहिले चाहिँ के छ भने मिडियाबारी छ क्या, नेताहरू होस् चाहे जोसुकै होस् होइन, मिडियाबारी छ नि त अहिले त, राजनीतिक मिडियामा छ, मिडियामा जसले मिडियामै हेरेर सबले भोट दिने हो।
हजुर
त्यो भएकोले गर्दाखेरि अब सबले भन्दैछ धनबहादुर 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 धनबहादुर। म हिजो अस्ति हेरेँ पनि अब कसलाई मेयर बनाउने भनेको दुई तिनजनाको नाम हालिराखेको छ, धनबहादुरै धनबहादुर, सबैतिर धनबहादुरै धनबहादुर आइरहेको छ नि त। त्यो भएकोले गर्दा पनि उहाँलाई जित्छ नै भन्ने लाग्छ है मलाई।
धनबहादुरले जित्ने ठाउँ त आफ्नो ठाउँ छ।
हजुर,
अब धनबहादुरलाई जिताउनुको लागि त तपाईँहरूले पनि त भोट लाउनु पर्यो नि।
हामी त 100% भन्ने, म हिजो पनि भनिदिइसकेँ, हामी 100% छौँ, हामी 100% छौँ। हामी हिँड्छौँ पनि बरु होइन, हिँड्छौँ पनि, तर कामको व्यस्तताले काम नभएको बेलामा गइदिउँला हिँडौँला भन्ने पनि चाहन्छु म। भन्छु यो त सबैले भनिसक्यो त मलाई। अब धनबहादुर जसरी चाहे हारोस् भने पनि दिने भन्ने छ क्या सबैले।
हजुर
हारोस् जितोस् हामी जसरी पनि दिने, आँखै चिम्लेर दिन्छ कि। यत्रो मिहिनेत गर्नु भएको छ होइन, यत्रो कस्तो शक्तिशाली पार्टीहरूले बनाउनु नसकेको, आँखामा छारो हानिराखेको पुलमा होइन, हामीले जनतालाई आँखामा छारो हानेको हो नि त।
हजुर हजुर
अनि त्यत्रो गरिराख्नु भएको छ र त हामीलाई पाप पो लाग्छ त, महापाप लाग्छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि हामी जसरी पनि दिन्छौँ उहाँलाई चाहिँ भोट चाहिँ।
अब जस्तो ठ्याक्कै चुनाव पनि अब नजकिँदैछ भनेको अब 10-11 महिना बाँकीमा चुनाव हुन्छ। अब यहाँ तपाईँहरूको पुल पनि यसरी बन्दैछ, माननीयज्यू आएर रिबन काट्ने भनेर कुरा भएको छ।
यो एकदम खुसीको कुरा, हजुर,
अब माननीयज्यूले यहाँ आएर तपाईँको चाहिने पुललाई उद्घाटन गर्ने जुन एउटा उहाँले रिबन काट्दै गर्दा तपाईँहरू चाहिँ आउने कि नआउने?
हामी आउँछौँ किन नआउनु, तर खबर पाउनु पऱ्यो फेरि हामीले।
अनि जागिरे मान्छे उता छुट्टी हुन्छ कि छुट्टी बस्नुहुन्छ?
हामी बस्छौँ, बरु छुट्टी बस्छौँ, एकदम छुट्टी बसेर भए पनि हामी बस्छौँ। यहाँ आखिरीमा के त पहिला श्रम गर्दाखेरि त हामी छुट्टी बसेर भए पनि गरेकै हो होइन।
हजुर
हामी स्थानीयवासी सबै लागि परेकै थियौँ नि त होइन।
हजुर
त्यसै अब उद्घाटनको बेला पाउनुहुन्छ भन्ने कुरो चाहिँ मैले पनि सुनिरहेको छु तपाईँहरू मिडिया मार्फत पनि होइन।
हजुर
अनि म अब बस्छु त्यतिखेर पनि, म उहाँहरूलाई पनि भेट्छु।
हजुर
अब कुरा अब केही नभए पनि होइन, कुरा त के राख्नु ठाउँै छैन राख्ने, यत्रो त गरिसक्नु भएको छ, उहाँको नेतृत्व हो नि त खासमा त होइन त।
हजुर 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 उहाँको नेतृत्व।
अनि त्यही भएर अब धेरै उहाँको व्याख्या पनि धेरै नगरिराखौँ होइन। उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँको टिमले बनाइदिनु भयो। मलाई यस्तो सोचेको पनि थिइनँ यस्तो पुल बन्छ भनेर, हेर्दा हेर्दै झिलिमिली नै भइसक्यो।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि म एकदमै खुसी छु।
अब
उहाँलाई म भेट्न चाहिँ आउँछु नै त्यो पुल।
यो सेउतीको कुरा गरिराख्दा तपाईँले जुवानेमा पनि बाँस काट्ने भन्ने कुरो गर्नुभयो।
अब भोलिदेखि हामी बाँस काट्छौँ होला जुवानेको लागि पनि। हामी जुवानेमा पनि अब सानो खोला छ होइन, तर भयङ्कर खोला आउँछ क्या बर्खामा चाहिँ, भयङ्कर खोला आउँछ।
हजुर हजुर बर्खामा।
त्यहाँ भोलिदेखि हामी बाँसकै भए पनि पुल बनाऊ भन्ने कुरो स्थानीयवासी हामीले अहिले पनि छलफल गऱ्यौँ। अनि छलफल गर्दाखेरि भोलि बिहान बिहान बाँस काट्यौँ, अनि एक दिन बसेर बनाऊ भन्ने कुराहरू पनि हुँदैछ हाम्रो।
हजुर हजुर। जस्तो बाँसको बनाउँदा चाहिँ गाडी तर्ने हो कि मान्छे मात्रै तर्ने?
हजुर, मान्छे मात्रै हिँड्ने हो।
मान्छे मात्रै तर्ने भनेको त्यसलाई साँगु भन्छ।
हजुर, सागु, सायद सागु होला, त्यो नाम चाहिँ मलाई त्यति भएर थाहा भएन। यस बाँसकै भए पनि बनाऊ भन्ने कुरो बर्खा लागिसक्यो होइन, बच्चाहरूको लागि विशेष चाहिँ हामी प्रायः बाँस छ हाम्रो, प्रशस्ति छ, सबै घरको बाँस छँदैछ, सबैको प्रत्येक घरकोमा बाँस छ।
बाँस चाहिँ तपाईँहरू किनेर गर्ने कि आफ्नै बाँस काटेर गर्ने?
हामी सबैले मिलेर अलिअलि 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 ल्याउने भन्ने कुरो अघि पनि भइसक्यो हाम्रो।
हजुर। त्यो चाहिँ सबै घना बाँसै दोबारेर बनाउने हो कि सिधा गरेर?
बाँस त्यो दोबार्ने हो कि अब त्यो मलाई त्यति साह्रो नलेज चाहिँ भएन। त्यहाँ एउटा भाइले पहिला यहाँनिर बनाउँदा हामीले पनि बनाउँदाखेरि यस्तो निहुराएको थियौँ।
हजुर हजुर
अब हेरौँ न, अब जसरी काम गर्दै जाँदाखेरि जसरी हुन्छ सहज हुन्छ त्यसरी गर्ने।
हजुर। जस्तो तपाईँहरूले सिधा लाउनु भयो भने त्यो धेरै टिक्दैन, तपाईँहरूले बङ्गाएर लाउनु सक्नुभयो भने चाहिँ त्यो चाहिँ अलिक धेरै टिक्छ क्या।
हजुर
साँगुको चाहिँ त्यो त्यस्ता हुँदो रहेछ, हामीले पाहाडतिर पनि हेरेका थियौँ।
हजुर,
भनेपछि अब तपाईँहरूले पनि साँगु लाउने निर्णय यहाँ गर्नुभयो।
निर्णय गरियो। अब यहाँ त यत्रो पक्की ठुलो मजाको पुल बन नि त, खोला मजाको बन, त्यहाँ पनि बनाउँ न त मान्छे हिँड्नेलाई भन्ने कुराहरू निर्णय गरियो।
हजुर हजुर।
यत्रो त भइसक्यो भनेपछि हजुर,
हामीले भैरव पाङ्लासँग हामीले हिजो अस्ति भर्खरै पनि त्यहाँ रिपोर्टिङ गरेका थियौँ र
विशेष चाहिँ तपाईँहरूले नै पनि ज्ञान दिनुभएको हो कि हामीलाई।
हजुर ज्ञान पनि र हामीलाई त्यहाँ कमेन्टमा पनि आएको छ, केही बाहिरीका साथीहरूले त्यसलाई चाहिँ बनाउनु पर्छ भन्ने मलाई पनि दुई तिनवटा कमेन्ट आएको छ। त्यसलाई चाहिँ अलिकति तपाईँहरूले रिपोर्टिङ गर्नु पुगेको छैन, रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरो पनि आएको छ। ठिक छ, हामी त्यो बाँसकै साँको बनाइराख्दाखेरि पनि आज त्यो भयो भने भोलि त्यसलाई अझै राम्रो बनाउनु सक्ने एउटा वातावरण चाहिँ हामी क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको अब जस्तो स्थानीयको पनि जस्तो मागहरू पनि आउनुपर्छ, अब त्यसमा तपाईँहरू त अगाडि हुनुहुन्छ।
हजुर हजुर,
अब अहिले फेरि ठ्याक्कै यो पुललाई जोडिराख्दाखेरि अहिले यसको अब सिलाम सागमा बाँकी छ र भोलिदेखि सायद लेख्नु पनि सुरु हुन्छ। अब त्यो तपाईँहरूले कति याद गर्नुभएको छ। अब स्थानीयसँग हामीले जुन कुराहरू गरिराखेका छौँ त्यो कुरा चाहिँ अब तपाईँहरू पुख्त हुनुहुन्छ। अब यो पुलको बारेमा तपाईँलाई के कति नपुग जस्तो छ, तपाईँलाई कतै यसलाई परिपूर्ति गर्नुपर्छ जस्तो छ कि छैन?
यो पुलमा अब परिपूर्ति त साह्रै पर्छ जस्तो लागेको छैन हौ। यत्रो यत्रो सजावटै भयो हरेक विश्व अनि एसिया।
होइन, जस्तो यो तलाको भागहरू छ नि, यो तलाको भागलाई चाहिँ तपाईँहरू के गर्नु पाए हुन्थ्यो जस्तो लागिरहेछ?
हजुर, यो मैले यो चाहिँ तपाईँहरू मिडिया मार्फत पनि भनिराखेको छु। यो जुन छ नि त्यो टर्निङमा एउटा जाली र यो दुई तिनवटा जाली, दुई तिन ठाउँ चाहिँ जाली राखिदियो भने हामी बाह्रै मासे गाडी चल्छ कि भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर, यो तल देखिएको। हजुर हजुर
र मैले भनि पनि राखेको छु, यति चाहिँ गरिदिनु होला होइन, किनभने हात्ती छिरो पुच्छर अर्को जस्तो हुन्छ नि त।
हजुर हजुर,
किनभने यो बाटोले बर्खामा त झर्छ, झिस्का झर्छ नि त।
यो सबै झर्छ।
यो झिस्का झर्छ बर्खामा, झिस्का नझर्ने भएदेखि चाहिँ भइहाल्थ्यो, तर झिस्का झरेपछि त यो बर्खामा त भएन। त्यो भएकोले गर्दाखेरि यो पानी जस्तै सानो पानी आउँदाखेरि पनि गुडुडु यता यतै गइरहेको थियो है, म हेरेँ पनि।
हजुर हजुर, यो म पनि आइरहेको थिएँ, मैले रिपोर्टिङ गरेर हालेको पनि छु यस।
हजुर, अनि यहाँ पुरै मैले मिडियामा पनि हेरेँ र म आफै पनि हिँड्दाखेरि पुरै अब सानो पानी आउँदा पनि थियो भनेपछि ठुलो पछि त यो पानी त पक्का छिर्छ छिर्छ क्या।
हजुर हजुर,
त्यो भएकोले गर्दा तिन चार ठाउँ चाहिँ जाली लगायो भने चाहिँ यो पक्का पार हुन्छ।
पार हुन्छ।
त्यति चाहिँ म अनुरोध गर्न चाहन्छु मिडिया मार्फतै तपाईँहरूले यो सहयोग गरिदिनु होला।
हजुर
यति चाहिँ जाली लगाइदिनु भयो भने एकदम हामीलाई झन् ढुक्क, एकदमै ढुक्क।
हजुर
पुल त बनिसक्यो, पुल बनिसकेपछि त्यति फेरि बाटो रहेन भने भएन नि त। त्यो भएकोले गर्दा म यतिको लागि चाहिँ म माग्नै चाहेँ ल है, मिडिया मार्फत माग्नु चाहे, यति चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर
अब माननीयज्यू आउनुहुन्छ भन्ने कुरा पनि सुन्यो, उहाँले हेर्ने बित्तिकै पनि लगाइदिनुहुन्छ होला हौ।
हजुर। अब त्यसमा लाउरे मामाहरूले यो यता देखिएको यो रातै खोला छ नि, यो यसमा बच्चाहरूलाई साह्रै गाह्रो भयो, अब भान्जाहरूलाई चाहिँ झोलुङ्गे पुल हालिदिनुपर्छ भन्ने कुरो पनि गरेको छ।
हजुर हजुर,
अब लाउरे मामाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो पनि एक। हजुर, लौरे मामाहरूलाई म धेरै धेरै धन्यवाद, नमस्कार, सर्ट पनि हान्न चाहन्छु। उहाँहरू मार्फतले यो पुल बन्दैछ, बनि पनि सक्यो, हेर्दा हेर्दै बनिसक्यो, म सल्लाह चाहन्छु उहाँहरूलाई पनि।
ल हाम्रो हजुर
र विशेष धनबहादुरजीलाई म धेरै धेरै धन्यवाद, नमस्कार, सर्ट पनि हान्न चाहन्छु। उहाँहरू मार्फतले यो पुल बन्दैछ, बनि पनि सक्यो, हेर्दा हेर्दै बनिसक्यो, म सल्लाह चाहन्छु उहाँहरूलाई पनि।
ल हाम्रो हजुर
र विशेष धनबहादुरजीलाई म धेरै धेरै धन्यवाद, नमस्कार, सर्ट पनि हान्न चाहन्छु। उहाँहरू मार्फतले यो पुल बन्दैछ, बनि पनि सक्यो, हेर्दा हेर्दै बनिसक्यो, म सल्लाह चाहन्छु उहाँहरूलाई पनि।
ल हाम्रो हजुर।
र विशेष धनबहादुरजीलाई पनि र मिडियाका साथीकर्मीहरू सम्पूर्णलाई र कान्छामान राईज्यू, युदिन भाइ, सम्पूर्ण सबैले यहाँ सहयोग गर्नुहुने सम्पूर्ण 20वटा वार्डका श्रमदाताज्यूहरू लगायत देश विदेशमा बस्ने खाइ नखाई आफ्नो पेटलाई काटेर पनि यहाँ सहयोग गर्नुहुने सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो सहयोग गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस्, समय र समतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। स्थानीय हाम्रो अबिर सिंह राईज्यूलाई। कार्यक्रमको अन्तमा श्रमदाताज्यूहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
श्रमदाताज्यूहरूलाई म धेरैभन्दा धेरै धेरै धन्यवाद। विश्वभरिदेखि सहयोग गर्नुभयो र जति पनि आएर श्रम गरिदिनु भयो, कतिले पैसा डोनेसन गरिदिनु भयो, कतिले चाहिँ खाइ नखाइ आएर सहयोग गर्नुभयो, सबैभन्दा धेरै धेरै तपाईँहरूलाई विशेष गरी प्राथमिक दिँदै म धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। धन्यवाद दर्शकहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।